दर्शकवृन्द, अहिले रामबहादुर बम्जन उर्फ लिटल बुद्ध अथवा पाल्देन दोर्जे जेसुकै भन्नुहोस्, अहिले उहाँ हिरासतमा अथवा जेलमा हुनुहुन्छ र अहिले उहाँको साटामा अर्को एउटा लिटल बुद्ध जन्म्यो भनेर हो हल्ला पनि मचिरहेको छ। र एउटा यो भिक्षु के खालको भिक्षु हो त, यो वास्तविक हो कि होइन, यो पनि के साँच्चैकै झुटो बुद्ध हो कि के हो भनेर हामी जान्न प्रयास गर्नेछौँ। कृपया सुरुदेखि अन्तसम्म हेरेर साथ दिनुहोला। के लाग्छ हजुर, यो मोरङमा जो अहिले बुद्ध जन्मिया छ नि, अहिले एउटा नयाँ आएको?
अब के हो भनेपछि बुद्ध मसिया जन्मिने भन्ने नौलो कुरो होइन। किन भनेपछि वैदिक रूपमा व्यवस्थामै बुद्ध जन्मिन पाउनुपर्छ भनेर त्यहाँ शास्त्रमा लेखेको अवस्था, वैदिक रूपमै त्यहाँ शास्त्रगत रूपमा हामी हेर्छौँ भने मसिया जन्मिन पाउनुपर्छ भनेर लेखेको अवस्था मत्ती 23:34 पदमा तपाईँले स्पष्ट पाउन सक्नुहुन्छ। मसिया जन्माउनुपर्छ, बुद्ध जन्माउनुपर्छ भनिकन। तर कस्तो खालको बुद्ध र मसिया भनेपछि मूर्ति पूजाबाट अलग, स्वतन्त्र विचार भएको, दैविक शक्तिहरूको बारेमा अध्ययन अनुसन्धान गर्ने, व्यवस्था र आगमवाणीको कुराहरूलाई वकालत गर्ने मसिया र बुद्ध जन्मिनुपर्छ भनेर लेखेको छ। त्यस कारणले गर्दा अहिले जन्मिरहेको भनेको बुद्ध हल्ला होइन। यहाँ हजारौँ बुद्ध जन्मिन्छ। हलखोरिया जङ्गलमा तपस्या गरे चाहिँ रामबहादुर बम्जन उर्फ पाल्देन दोर्जेलाई समाउला भरे अर्जुन तामाङ भइकन मोरङमा निस्कियो। उहाँकै अभिषेक बोकेको व्यक्ति चाहिँ होइन। यहाँ आदिम कालमा अथवा प्राचीन कालदेखि नै नेपालमा विभिन्न स्टेजको विभिन्न किसिमको बुद्धहरू थिए। कोहीले ज्ञानको मात्र एक्सपेरिमेन्ट गरे, त्यसलाई भनौँ डिस्कभरी रिसर्च कुराहरू गऱ्यौँ। कतिले चाहिँ दैविक शक्तिको मात्रै लाफिङ बुद्ध, हाउसिङ बुद्ध, राइजिङ बुद्ध, विभिन्न किसिमको ध्यान तपस्या गर्ने बुद्धहरू थिए। त्यसकारणले बुद्ध भन्ने शब्दको अर्थ नै बुझ्नु हो। त्यसकारणले अर्जुन तामाङ नामको नयाँ बुद्ध चाहिँ सेकेन्ड लिटल बुद्धको रूपमा स्थापित हुनु, थर्ड लिटल बुद्धको रूपमा स्थापित हुनु नौलो कुरा होइन। नेपालमा यस्तो बुद्ध जन्मिरहन्छ। यसको मतलब यो पनि प्रमाण हो कि नेपाल देश आध्यात्मिक दर्शन र चेतना भएको त्यस्तो किसिमको वातावरण भएको भूमि हो। प्राकृतिक रूपमा नै यो जमिनले बुद्ध मसिया जन्माउनको निम्ति त्यस्तो किसिमको वातावरण तयार गर्छ। युरोप र अफ्रिकामा क्रुसलाई पछाडि होइन अर्धनग्न स्त्रीहरूले प्रयोग गरेर एब्युज गरिरहेको अवस्थामा, चर्चभित्रै डिस्को बार डान्स राखिरहेको अवस्थामा, विश्वको धेरैवटा राज्यमा धर्म संस्कृति सेलाइरहेको अवस्थामा, रसिया चाइना लगायतको देशमा कम्युनिजम व्यापक रूपमा वृद्धि भइरहेको अवस्थामा, युरोपतिर फेरि विभिन्न आर्टिस्ट र सेलिब्रिटीहरूले बुद्धिज्म एउटा स्टडीको एउटा पार्ट हो, यो चाहिँ रिफाइन तपाईँको रिसर्चको इभ्यालुएसन गर्ने माध्यम हो। त्यसकारण तपाईँ कुनै कुरा रिसर्च गर्नुहुन्छ भने त्यो लिखित दस्तावेज बन्छ अथवा स्क्रोल बन्छ, मुठ्ठा बन्छ। त्यो मुठ्ठालाई नेपालीमा बाइबल भनिन्छ। अनि त्यस्तो मुठ्ठा बनाउने, पवित्र शास्त्र बनाउने, मुठ्ठा बनाउने अवसर चाहिँ के त छ, बुद्धिज्ममा चाहिँ स्कोप छ भनेर लागिरहेको अवस्थामा कुनै न कुनै ढङ्गले चाहिँ बुद्धिस्ट धर्मशास्त्र बाइबलसँग मिल्न जान्छ, त्यसपछि मात्रै फुल स्टप हुन्छ। तर अहिलेको चरम परिस्थिति, अहिलेको analytical, discovery based, research based, study based Buddhism philosophical एउटा स्टडिज भइरहेको अवस्थामा अहिले बुद्धिज्म जन्मिरहनु, बुद्धिज्मको नयाँ अभ्यास भइरहनु नौलो कुरो होइन। यो समय सान्दर्भिक छ र निष्कर्षमा पुगेर Messiah was the son of God भनेर प्रमाणित नभएसम्म यस्तो रिसर्चहरू डिस्कभरिजहरू भइरहन्छ। त्यसकारण बुद्धिज्म भ्रम होइन, अनि निस्केको बुद्धिस्ट मङ्कहरू चाहिँ साधुहरू फेक मङ्क होइन, यिनीहरू रिसर्च बेस्ड, डिस्कभरी बेस्ड नै हुन्।
हजुर, यो तपाईँले भन्दै गर्दाखेरि अहिले लिटल बुद्ध त यो हाम्रो प्रकाश भुजेलजीले भन्दै हुनुहुन्छ आफू दोस्रो लिटल बुद्ध भनेर, होइन? अब यो जुन भुमेश्वर के बुद्ध भन्नुभएको छ, यो चाहिँ उहाँले अघि तपाईँले भन्दै हुनुहुन्थ्यो विभिन्न बुद्धहरू आउन सक्छन् भनेर तपाईँले भन्दै गर्दाखेरि कतिले पत्याइरहेको छैनन् नि यी नयाँ बुद्धलाई त फेरि।
उसले बागेश्वर पनि भन्यो।
बागेश्वर के भुमेश्वर के हो?
बागेश्वर भनेको त लगभग चाहिँ प्रोफेटिक एबिलिटी भएको, प्रोकास्टिनेसन्स र एउटा सिइङ एबिलिटी भएको, ज्योतिष ज्ञान भएको अथवा पर्चावाली बाबा जस्तै त्यो मोडलमा जान खोजिरहेको छ। Buddhism study itself complicated, complex भनौँ, कम्प्लिकेटेड यो अवस्थामा कि एक बुद्धले त भगवानै छैन भनिदियो। हेर्नुहोस्, जसको नाम सिद्धार्थ गौतम हो, भगवानै छैन, संसार नास्तिक बनाइदियो। दोस्रो अर्को बुद्धले ईश्वर चाहिँ छन् तर हामीले अदृश्य रूपमा देखिरहेका छैनौँ, उहाँ सेतो वस्त्र धारण गरिकन मलाई ध्यान तपस्या गर्न उत्प्रेरित गर्नुभयो भनिकन रामबहादुर बमजन उर्फ पाल्देन दोर्जेले भनिरहेको अवस्थामा फेरि अर्को एउटा चाहिँ बागेश्वरी भन्ने आयो। यसले के भन्नु चाहिँ स्टडी बेस्ड, रिसर्च बेस्ड भन्दा पनि अब यो miracle based, prophetic anointing based, operation based गइरहेको छ। उसले एउटा वस्तुमा एक्सपेरिमेन्ट गर्दैछ, उसले हर प्रकारले त्यो चाहिँ टेलिप्याथिक अथवा टेलिपोर्टेसनको पावरलाई एक्सर्साइज गर्न खोजिरहेको छ। तपस्वी बालकले त्यो रुखमा चढेर एक प्रकारको गुडिया चाहिँ बटारेर राखिदियो। त्यसमा हर प्रकारको च्यान्टिङबाट उसको फोकस र मेडिटेसनबाट त्यसलाई मोबिलाइज गर्ने कोसिस गरिरहेको छ। स्पिरिचुअल अपरेसन हो टेलिपोर्टेसन, टेलिकाइनेसिस। आँखाको पावरबाट रोगी बिमारहरू निको बनाउन सकिन्छ। तपाईँले क्रिस्टियनिटीमा व्यापक रूपमा देख्न सक्नुहुन्छ। तपाईँको हातमा भएको इम्पार्टेसनको पावरबाट मानिसहरूलाई ढलाउन सकिन्छ, उसको बडीलाई मुभमेन्ट अथवा फ्रिक्सन अथवा भाइब्रेसनमा बदल्न सक्छ भन्ने तपाईँले देखिरहनु भएको छ। जसलाई हामी हात राखी प्रार्थना भन्ने शब्द प्रयोग गरेका छौँ, इसाईकरणमा व्यापक रूपमा प्रयोग भइरहेको टेलिप्याथिक पावर, टेलिकाइनेसिस पावरलाई। अब बागेश्वरी नाम गरेको व्यक्तिले बागेश्वरीको एनोइटिङ बोक्छ बोक्दैन त्यो थाहा भएन, तर उसको रिसर्च पनि कुनै लेभलमा पुगेर कन्क्लुजनमा आउँछ। त्यो रिसर्चले के हुन्छ त भन्दाखेरि चाहिँ अब बडीली काइनेस्थेटिक, बडीली इन्टेलिजेन्स, बडीको मुभमेन्टलाई स्पिरिचुअल पोइन्ट अफ भ्यूबाट, च्यान्टिङबाट, होइन, ओरल आर्टिकुलेसन्सबाट, होइन, यो गति अथवा क्षमतालाई प्रयोग गर्ने। जस्तो उदाहरणको निम्ति scientifically work is equal to के हुन्छ? एफ इन्टु डी हुन्छ, होइन? फोर्स इन्टु डिस्टेन्स हुन्छ। फोर्स भनेको के हो? तपाईँको पावरको प्रयोग हुनु पर्यो अनि त्यसले डिस्टेन्सलाई कभर गर्नु पर्यो। त्यस कारण it is working भन्ने कुरा भयो। आज प्रोफेटिक अपरेसन्स यदि यो त्यो वर्क हो भने, वर्क सेन्टर हो भने, उसको प्रोफेटिक अपरेसन्स यदि वर्क सेन्टर हो भने त्यो भौतिक वस्तुलाई मोबिलाइज गर्नु पर्यो। उसको स्पिरिचुअल फोर्सको प्रयोग गरेर सर्टेन डिस्टेन्सलाई कभर गराउने, अब मुभमेन्ट पैदा गराउने, हलचल पैदा गराउने, त्यस्तो किसिमको शक्ति र मुभमेन्ट एक्सर्साइजको प्र्याक्टिस चाहिँ सबै धर्मशास्त्रमा छ। यो लिगल हो, यो जस्टिस हो, यो सम्भव छ। तसर्थ रामबहादुर बमजन लिटिल बुद्धले प्रयोग गरेको ट्रान्सफिगुरेसन पावरको बहुत चर्चा भयो। ट्रान्सफिगुरेसन के हो? ट्रान्सफिगुरेसन पावरलाई साई बाबाले प्र्याक्टिस गर्ने कोसिस गर्यो। हाम्रो बडीमा सर्टेन एनर्जी छ, त्यो एनर्जीलाई इस्ट्याब्लिस गर्ने क्रममा तपाईँको बडीमा भएको एउटा वाहन हुन्छ। जस्तो म तपाईँलाई सिधै भन्नुपर्दा भैरवको वाहन कुकुर हो, सरस्वतीको वाहन हाँस हो, हैन, लक्ष्मीको वाहन बाघ हो भन्दै गर्दा तपाईँको पनि बडीमा एक प्रकारको वाहन छ, भेहिकल्स, तपाईँलाई एसिस्ट गर्ने एउटा भेहिकल्स छ। त्यो भेहिकल्सलाई हाइली इनोभेटिभ ढङ्गले तपाईँको स्कुलिङ गर्नुहुन्छ, तपाईँले सिकाउनुहुन्छ, तपाईँले त्यस्तो प्रकारको इन्भाइरोमेन्ट दिने बित्तिकै एक्स्ट्रा अर्डिनरी काम गर्न थाल्छ नि।
ल ठिक छ,
जसले तपाईँको फिजिकल्ली चाहिँ एजिङ प्रब्लमलाई घटाउने, एज ग्रोथलाई घटाइकन, न्युट्रलाइज गरिकन तपाईँको के गर्न सक्छ? ट्रान्सफिगुरेसन प्रोसेस
ल ठिक छ। त्यसो भए अहिले जो व्यक्तिले आफूलाई बुद्ध भनिरहेका छन्, हुन त उनको बारेमा धेरै चर्चा परिचर्चा आइरहेको छ मिडियामा पनि, एक्लै बस्न रुचाउने, त्यसपछि रुखमा हिँड्न मन लाग्ने, होइन, त्यसपछि केही कुराहरू उहाँ झुन्ड्याएर चाहिँ पानीमा देखाउने भन्ने कुराहरू छ। अब बताइदिनुहोस्, यो चाहिँ वास्तवमा चाहिँ लामाइजम हो कि यो चाहिँ बुद्धिज्म हो? यो व्यक्तिले गर्न खोजेको, किनभने यिनी पनि त के अघि लामा भन्नुभयो नि तपाईँले, होइन?
अब सुन्नुहोस्, पाल्देन दोर्जे को थिए? स्वतन्त्र व्यक्ति थिए।
हजुर।
सबै संसारको व्यक्ति धर्म संस्कारले बाँधेर जन्मिँदैन, जन्मिनै जनै बाँधेको बाहुन पनि जन्मिँदैन। पछि गएर सर्टेन एजमा उसलाई चाहिँ विभिन्न किसिमको प्युरिफिकेसन विधि, जसलाई ब्याप्टिजम भने जस्तै उहाँहरूको चाहिँ त्यो सर्टेन एजमा पुगेर चाहिँ त्यो प्रकारको विधि विधानहरू प्रयोग गरिन्छ। त्यो विधि विधान मार्फतबाट प्युरिफाई गरेर, हैन, अब के गर्ने भयो भनेपछि त्यो रिलिजनमा ढाल्ने भयो। त्यसपछि आज ब्राह्मणको नाममा क्यानोनाइज गर्ने भयो। क्यानोनाइजेसन एउटा प्रोसेस हो। तपाईँ जन्मिँदैखेरि ब्राह्मण जन्मिन सक्नुहुन्न। तपाईँ यदि लावारिसै बालक हो भने कर्मकाण्ड विधि अनुसार कोही ब्राह्मणले तपाईँलाई एडप्ट गरेर उसको छोरा जस्तो बनाएर चाहिँ सर्टेन एजको लिमिटेसनमा जुन सोसल फङ्सन गरिन्छ, व्रतबन्ध भन्ने फङ्सन, त्यो व्रतबन्ध भन्ने फङ्सनबाट तपाईँलाई त्यो किसिमको स्याङ्टिफाइड गरेपछि, सर्कमसाइज भनौँ ज्युडिजममा, सर्कमसाइज गरेपछि कुनै एउटा सम्प्रदायको मानिस भनेर क्यानोनाइज गरिन्छ। त्यसकारणले आज यङ लर्नर नोभिस मेडिटेटर्स, हैन, नोभिस भनेको सिकारु, श्रमण बुद्ध नभनौँ, श्रमण बुद्ध, म्याच्योर बुद्ध होइन, इस्ट्याब्लिस बुद्ध होइन, क्यानोनाइज बुद्ध होइन, रिकग्नाइज बुद्ध होइन, पावरफुल बुद्ध होइन, नोभिस बुद्ध भनौँ, श्रवण बुद्ध भनौँ। श्रवण बुद्ध पछि गएर बागेश्वरी बन्छ, पछि गएर मसाया बन्छ, पछि गएर बुद्ध बन्छ। अब त्यो कुन धारको एक्सपेरिमेन्ट कहाँनिर लाग्यो भन्ने कुरा इम्पोर्टेन्ट हो, अथवा त्यो टिचिङ लर्निङ प्रोसेसमा कुन गुरुको विधिलाई बढी प्रयोग गर्यो। यदि बागेश्वरीकै बढी प्रयोग भयो भने ऊ भोलि गएर तामाङ फ्यामिलीमा जन्मेको भए पनि हिजो
जस्तै यिनले तिनको हाइट लिएला त अब लिटल बुद्ध जतिको हाइट लिन सक्छन् त यिनले?
लिटल बुद्ध जतिको हाइट लिन सक्छ कि सक्दैन भन्ने कुरा उहाँको केस स्टडी गरौँ। हामी फ्युचरलाई प्रेडिक्ट गर्नको निम्ति पास्टलाई डिटेक्ट गर्छौँ सिम्पली वेमा। विश्वभरको सबै प्रेडिक्सन के आधारमा गरेको छ भने पास्टलाई डिटेक्ट गरेको छ नि त। हो, पास्टलाई डिटेक्ट गर्दा उसको जिउमा एक प्रकारको एनर्जी, नेगेटिभ एनर्जीले सताएको भन्यो। सुन्नुहोस्, प्रत्येक सन्तहरू, प्रत्येक साधुहरू, प्रत्येक इस्ट्याब्लिस मङ्कहरू अथवा इस्ट्याब्लिस साइन्टिस्टहरू, विद्वानहरूको अगाडिको जीवन स्ट्रगल देखिन्छ, क्रिटिकल देखिन्छ। यदि त्यस्तो किसिमको रिसर्च र मेडिटेसनमा नलागेको भए गौतम बुद्ध सुइसाइड गर्न सक्थ्यो। किन? उसको आँखामा पटक पटक त्यो मरेको मान्छेको लास आइरहने, पटक पटक त्यो अपाङ, त्यो चाहिँ कुप्रो परेको मान्छे देखिरहने, रोगी मानिस देखिरहने, अनि यसबाट ऊ डिप्रेसनमा गइसकेको थियो गौतम बुद्ध। त्यसकारण रोयल मोनार्क छोडेर ऊ मेडिटेसनको बाटोमा लाग्यो। त्यो प्रकारको इमोसनल सिक्युरिटीको लागि हो। त्यसकारण आज अर्जुन तामाङ नामको नोभिस लिटल बुद्धले, श्रमण बुद्धले अथवा सिकारु बुद्धले आफ्नो जीवनमा ठुलो किसिमको पावरसँग स्ट्रगल गर्दैछन्। कुनै एउटा दैविक शक्ति कसैले एक्सपेरिमेन्ट गरेको पावर उसको जिउमाथि हाबी भयो, त्यसले उसको क्रिएटिभिटीमा, रचनात्मक क्षमतामा रोकावट ल्यायो। उसको जुन किसिमको पावरको एक्सर्साइज गरिरहेको थियो त्यो पावर चाहिँ त्यो रेस्ट्रिक्सन्सको, त्यसको विरुद्धमा रेस्ट्रिक्सन, त्यसलाई स्ट्रगल गरेर इस्ट्याब्लिस गर्ने र आफूलाई डोमिनियन अथवा चाहिँ सेटल गर्ने एउटा माध्यम हो। त्यो कारणले तपाईँसँग प्रब्लम छ भने तपाईँ ठुलो मान्छे हो। तसर्थ प्रेडिक्सन चाहिँ यो ढङ्गले ऊ चाहिँ इस्ट्याब्लिस बुद्ध हुन्छ, किनभने नोभिस पिरियड चाहिँ उसको स्ट्रगल छ।
भन्न खोजेको अब ऊ बुद्ध हुने प्रक्रियामा तर बुद्ध भएको छ नि।
छ, ऊ नोभिस बुद्ध हो। त्यसकारण उसले रिसर्च एउटा गरिरहेको छ, त्यो टेलिपोर्टेसनको पावर र टेलिप्याथिक पावर, टेलिकाइनेसिस पावर अथवा अब के भनौँ कोड रिडिङ, प्रोफेटिक मतलब कोड रिडिङ पावर स्ट्रङ भएपछि एउटा लेभलको निर्वाणमा पुग्छ। त्यो इन्लाइटनमेन्ट अथवा त्यो प्रकाश पाएपछि ऊ इस्ट्याब्लिस सन्त, जसरी क्रिस्टियनिटीमा उड्ने क्रिस्चियनहरू थियो क्याथोलिक, 10 चोटि घाँटी काट्दा पनि के हुन्थ्यो, फेरि पलाइरहन्थ्यो, त्यस्तो क्रिस्चियनहरू जन्मिएको थियो। हातमा स्टिकमा क्रुसको जस्तै रगत बगिरहने हातहरू थियो कोही कोही मानिसको। कोही कोही मानिसको चाहिँ के हुन्थ्यो, जिजस क्राइस्ट जस्तो लेभिटेट भइरहन्थ्यो। अनि कोहीसँग बाइलोकेसन गर्ने पावर थियो, एक ठाउँमा गालिलमा देखा पर्ने, एक ठाउँमा चाहिँ फेरि कफरनहुममा पनि देखा पर्ने, एकै समयमा एउटै व्यक्ति दुई ठाउँमा प्रचार गर्न सक्ने, त्यस्तो पावर भएको सन्तहरू, क्याथोलिक सेन्टहरू 680 प्लसदेखि होइन 13 सेन्चुरीसम्म जन्मेको अनगिन्ती हजारौँ सेन्टहरू छन्। त्यस कारणले गर्दाखेरि त्यसलाई क्यानोनाइज गरेर यहुदीहरूले अथवा क्याथोलिकहरूले यसलाई चाहिँ सेन्ट, सन्त घोषणा गर्यो। असरी गौतम बुद्धले जस्तो ध्यान गरे तापनि उसको सम्प्रदायिक धर्मअनुसार कि सन्त घोषणा हुन्छ, कि बुद्ध पुरुष हुन्छ, कि मसिया मानव हुन्छ, कि चाहिँ बागेश्वरी हुन्छ, कुनै एउटा ईश्वर अथवा कुनै एउटा नाम र दर्जा प्राप्त गर्छ, त्यही नै उसको अल्टिमेट गोल हो।
एउटा इन्डियाको थियो नि बागेश्वरी के हनुमान के भन्ने, त्योसँग उहाँको यो बागेश्वरी बुद्धले यसो प्रतिस्पर्धी गर्न खोजेको क्या हो?
कस्तो हुन्छ भने एनोइटिन चाहिँ पर्मिसिभ हुन्छ, पर्मिसिभ हुन्छ हैन। कसरी पर्मिसिभ भनेपछि दुई प्रकारको सोसलाइजेसन तपाईँले पढ्नुभयो होला। एउटा सोसलाइजेसन रिप्रेसिभ हो, दमनकारी शक्ति, त्यसको शक्तिलाई दमन गरेर आफ्नो शक्ति हाबी गराउने। अर्को पर्मिसिभ। प्रायः जस्तो एनोइटिङहरू चाहिँ पर्मिसिभ हुन्छ, अभिषेकहरू। यदि तपाईँ कोही एउटा महात्मा गुरुसँग बस्नुभयो, इभन बागेश्वरी पनि एउटा महात्मा गुरुसँग बसे, उहाँका गुरु अन्धो हुनुहुन्थ्यो, उहाँको चरण कोमलमा परिकन ध्यान तपस्या गरेपछि त्यो फर्मुला चाहिँ ट्रान्सफर भयो। त्यो एनोइटिङ चाहिँ उनले त्यसबाट त्यसरी पाएको थियो एउटा जवान बागेश्वरीको हिस्ट्री हेर्दाखेरि। भनेपछि अहिले के छ त भने बागेश्वरीसँग भेटघाट गरेको छ छैन हामीलाई थाहा छैन, तर उसले म बागेश्वरीको अवतार लिन चाहन्छु भन्ने इच्छा प्रकट गर्नु र उसले दिनु छुट्टै कुरा छ।
हैन, यसले चाहिँ मेरो नाम रोशन गर्ने रहेछ, त्यसकारण मेरो सम्प्रदाय मिल्छ भन्ने अवस्थामा चाहिँ त्यस प्रकारले एनोइन्टिङलाई चाहिँ दिने हो, हैन। तर एनोइन्टिङ दिन्छ भन्ने ग्यारेन्टी किन छैन भनेपछि ऊ बुद्ध, लिटल बुद्ध, एउटा यो फेरि आदिवासी, एउटा नेपालबाट विभिन्न राजनीतिक कारण हुन्छन्। त्यस कारणले बागेश्वरीको पावर पाउला नपाउला त्यो छुट्टै ठाउँमा छ, तर लिटल नोभिस श्रवण चाहिँ बुद्धको रूपमा इस्ट्याब्लिस हुन्छ। त्यसले केही किसिमको फाइन्डिङलाई संसारमा संस्थागत गराउँछ।
एकदम धन्यवाद एनक मसियाजी, एकदम धन्यवाद।
हस्।